आजको यस भिडियोमा हामीले कुरा गर्नेछौँ, यदि तपाईँ एउटै व्यक्तिलाई धेरैपल्ट पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले एड ब्याङ्क एकाउन्ट गरेर कसरी राख्ने। सो तपाईँले यदि एड ब्याङ्क एकाउन्ट गरेर राख्नुहुन्छ भने तपाईँले एउटै व्यक्तिलाई धेरैपल्ट पेमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँले नामहरू, डेस्टिनेसन ब्याङ्क कुन रहेका छन्, एकाउन्ट नम्बरहरू, एकाउन्ट होल्डर नेमहरू राख्नुपर्ने हुँदैन है। तपाईँले एउटै व्यक्तिलाई धेरैपल्ट पेमेन्ट गर्दै हुनुहुन्छ भने तपाईँको त्यहाँ सबै विवरणहरू राख्नुपर्ने हुँदैन। तपाईँले जस्ट एमाउन्ट राख्नुपर्ने हुन्छ। अनि तपाईँले साथीहरू यहाँ एमाउन्ट राख्नुहोला अनि रिमार्क्स लेखेर तपाईँले के गर्न सक्नुहुन्छ, पेमेन्टहरू गर्न सक्नुहुन्छ है। सो कसरी हामीले एड ब्याङ्क एकाउन्ट गर्ने, सो तपाईँलाई त्यही जानकारी म यस भिडियोमा दिनेछु। सो अहिलेको लागि साथीहरू तपाईँले मोबाइल ब्याङ्किङमा आउन सक्नुहुन्छ। तपाईँसँग कुन ब्याङ्कको मोबाइल ब्याङ्किङ छ त्यो ओपन गर्न सक्नुहुन्छ। जस्तै अहिलेको लागि सिद्धार्थ ब्याङ्कमा ओपन गरेँ, तपाईँहरूसँग जुनसुकै ब्याङ्कको मोबाइल ब्याङ्किङ छ भने सो प्रोसेस साथीहरू सेम नै हुन्छ। सो अहिलेको लागि साथीहरू म यहाँ सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गरेँ, तपाईँले लगइन गरिदिनु होला। त्यसपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, तल स्क्रल गर्नुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एड भनेर आएको छ है। सो तपाईँले एडमा क्लिक गर्नुपर्ने हुन्छ। म अलरेडी नै एउटा एड गरेर राखेको छु। अब तपाईँले अर्को नयाँ एड गर्न चाहनुहुन्छ भने तपाईँले एडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ एड गर्न सक्नुहुन्छ है। सो तपाईँले सर्भिस टाइपमा तपाईँले यहाँ राख्नुपर्ने हुन्छ साथीहरू। सो सर्भिस टाइपमा तपाईँले क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ इन्टर्नल ट्रान्सफर रहेका छन्, इन्टर ब्याङ्क ट्रान्सफर रहेका छन्, अनि फोन पे डाइरेक्ट रहेका छन्, अनि कनेक्ट आइपिएस है। सो तपाईँले साथीहरू यहाँ यदि इन्टर्नल ट्रान्सफर तपाईँको के हो भनेपछि तपाईँसँग यदि सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ छ अनि तपाईँले सिद्धार्थ ब्याङ्कमै तपाईँले यदि ट्रान्सफर गर्न चाहनुहुन्छ भने यहाँ इन्टर्नल ट्रान्सफरबाट तपाईँले चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ छ अनि तपाईँले ग्लोबल आइएमई ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईँले इन्टर ब्याङ्क ट्रान्सफर भनेर यहाँ चुज गर्नुपर्ने हुन्छ। फोन पे डाइरेक्ट तपाईँले चुज गर्नुहुन्छ भने तपाईँले फोन नम्बर राख्नुपर्ने हुन्छ है। जस्ट तपाईँले फोन नम्बर राखेर एड ब्याङ्क एकाउन्ट गर्न सक्नुहुनेछ है। मसँग अहिले सिद्धार्थ ब्याङ्कको छ, म अनि सिटिजन ब्याङ्कको एकाउन्टलाई म एड गर्न गइरहेछु भने साथीहरू म यहाँ इन्टर ब्याङ्क एकाउन्ट भनेर म यहाँ चुज गरेँ है। त्यसपछि सबभन्दा फर्स्टमा तपाईँले यहाँ ब्याङ्क नेम चुज गर्नुहोला, कुन ब्याङ्क रहेका छन्। म सिटिजन ब्याङ्क यहाँ चुज गरेँ, एकाउन्ट नम्बर राख्नुहोला, त्यसपछि एकाउन्ट होल्डर नेम राख्नुहोला अनि त्यसपछि तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ रेसिपिएन्ट एड सक्सेसफुली भनेर आएको छ। अनि तपाईँ डिसमिसमा क्लिक गर्नु, त्यसपछि एगेन तपाईँले भ्यू अलमा क्लिक गर्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ कर्नरमा भ्यू अल लेखिएर आएको छ। तपाईँले यसमा क्लिक गर्नुहुन्छ भने यहाँ मेरो एड भइसकेका छन्। सो तपाईँ हेर्नुहोस्, म अलरेडी नै एउटा एड गरेर राखेको थिएँ अनि एउटा अर्को यहाँ नयाँ एड भइसकेका छन्। यसमा क्लिक गर्नुहुन्छ भने जस्ट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अब तपाईँको सबै फिलअप यहाँ भइहाल्छ, अटो फिलअप। तपाईँले यहाँ केही पनि अब गर्नु पर्दैन, जस्ट तपाईँले एमाउन्ट राख्नुपर्ने हुन्छ। एमाउन्ट राखेर अनि तपाईँले रिमार्क्स राखेर अनि कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने यो इन्टरफेसमा आउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ यहाँ प्रोसिड गर्नुहुन्छ भने तपाईँले आफ्नो ट्रान्जेक्सन पिन राखेर के गर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। सो यो तरिकाबाट तपाईँले यदि पेमेन्ट गर्नुहुन्छ भने तपाईँले साथीहरू यहाँ एकाउन्ट नम्बरहरू, नेमहरू अथवा तपाईँले ब्याङ्कको नामहरू तपाईँले फिलअप गर्नुपर्ने हुँदैन धेरैपल्ट है। एउटै व्यक्तिलाई तपाईँले धेरैपल्ट ट्रान्सफर गर्दै हुनुहुन्छ भने तपाईँले यी तरिका अपनाउन सक्नुहुन्छ, तपाईँलाई पेमेन्ट गर्नमा सजिलो हुन्छ है। सो साथीहरू आजको यस भिडियोमा यति नै थियो। तपाईँहरूको मनमा कुनै पनि जिज्ञासा हुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद, जय नेपाल।